तत्कालीन धनगढी डडेलधुरा सडक योजनाबाट धनगढी डडेलधुरा सडकको निर्माण कार्य सम्पन्न पश्चात स्याउलेदेखि सिलगढी सडक खण्डका केही सडकको भूभाग मर्मत सम्भारको लागि निर्माण व्यवसायीहरूलाई जिम्मा लगाइसकिएको छ। यस डिभिजन कार्यालयले डोटी र डडेलधुराका सडकहरू नियमित पटके आवधिक मर्मत सम्भारदेखि लिएर स्थानीय स्तरका पुलहरू, क्षेत्रीय स्तरका सडकहरू, सेती राजमार्गको नियमित कामहरू सम्पादन गर्ने गरेको छ।
डोटीको सेती हाइवे भन्छ, स्याउलेदेखि सिलगढी लगभग 65 किलोमिटर लम्बाइको सडक र सिलगढीदेखि अछामको 45 किलोमिटर सिलगढी चौखुट्टे सडक र महाकाली राजमार्ग फल्टुडीदेखि डडेलधुरा जिल्लाको फल्टुडीदेखि अनारखोलीसम्मको यो सडक डिभिजन डोटीको कार्यक्षेत्र हो। लगभग 190 किलोमिटर सडक एसआरएन सडक भन्छ। यो डोटी डिभिजन सडक डिभिजन डोटीको कार्यक्षेत्र हो।
विक्रम सम्वत 2048 सालमा सुदूरपश्चिम डिभिजन सडक कार्यालय नम्बर 2 को नामबाट डडेलधुरा जिल्लाको भातकाँडामा कार्यालयको स्थापना भई तत्कालीन डडेलधुरा डोटी सडक योजनाबाट स्याउलेदेखि सिलगढीसम्मको सडक निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण भएपछि विक्रम सम्वत 2054 साल मङ्सिरमा डोटी जिल्लाको दिपायल कुलपातेमा यस कार्यालय व्यवस्थापन गरी डडेलधुरा, डोटी र अछाम जिल्लाको कार्यक्षेत्रभित्र रही आएकोमा विक्रम सम्वत 2071 सालको सडक विभागको सङ्गठन पूर्ण संरचना पश्चात हाल डडेलधुरा र डोटी जिल्लाको कार्यक्षेत्रमा रही डिभिजन सडक कार्यालय कुलपाते डोटीको नामबाट यस कार्यालयले कार्य सम्पादन गरिरहेको देखिन्छ।
महाकाली राजमार्ग अन्तर्गत फल्टुणेदेखि अनारखोलीसम्म हो, जहाँ चाहिँ हामीले यो वर्ष रिकरेन्ट मेन्टेनेन्स, पिरियोडिक मेन्टेनेन्सका ठेकाहरू लगाएका छौँ। जुन ठेका अन्तर्गत रिकरेन्ट मेन्टेनेन्समा हाम्रो प्याचवर्क फल्टुणेदेखि बोर्डरसम्म प्याचवर्क काम सम्पन्न भएको छ र स्ट्रक्चरल वर्कमा चाहिँ ड्रेनहरू, वालहरू मेन्टेनेन्स भइरहेछन्। 90% काम सम्पन्न भइसकेको छ।
डिभिजन सडक कार्यालय कुलपाते डोटीले हाल महाकाली राजमार्ग, सेती राजमार्ग र सिलगढी साफे सडकमा आफ्नो कार्य सञ्चालन गरिरहेको छ।
अब तपाईँको मेसिनले साथ दियो भने रेगुलर चलिरहन्छ, अब मेसिनले साथ दिएन भने डिजाइनको कुराहरू आउला त्यसपछि।
महाकाली राजमार्गको फलटुडेदेखि अनारखोलीसम्म, यस्तै सेती राजमार्गको स्याउलेदेखि सिलगढीसम्म र सिलगढी साफे सडकको सिलगढीदेखि चौखुट्टेसम्मको सडक खण्डमा कार्यालयले नियमित मर्मत, पटके मर्मत र आवधिक मर्मत कार्यहरू गरिरहेको छ।
छन् सर, त्यसो त।
ल।
पहिरो पनि आउँथ्यो यहाँबाट, कच्याङ कुच्याङ भइराख्ने हुन्थ्यो।
त्यो।
डिभिजन सडक कार्यालयले आफ्नो कार्यक्षेत्रभित्र निर्माण गरिरहेका 5वटा पुलहरूमध्ये 2वटा पुलको निर्माण कार्य सम्पन्न भइसकेको र 3वटा पुलहरूको निर्माण कार्य भइरहेको कुरा डिभिजन सडक कार्यालय प्रमुख बलिराज मल्लले बताउनुभयो।
कार्य आदेश पाएका ठेकेदारहरूले काम सुरु गरेका छैनन्। उनीहरूले हामीलाई पत्रचार गरिरहेछन्, आफ्नो जिम्मेवारीको काम समयमा सम्पन्न गर्नुहोस् भनेर। केही दुईवटा ठेक्काहरू अलि काम उहाँहरूले आफ्नो काम सम्पन्न गर्नुभएको छैन, त्यो बारेमा पत्राचार भइरहेछ। र डोटी डडेलधुरा जिल्लामा विभिन्न सडकमा हाम्रा एलआरएन सडकहरू भन्छ, एसआरएन भन्छ, लोकल रोड नेटवर्क र स्ट्राटेजिक रोड नेटवर्क भन्छ। त्यसमा 10-10वटा पुलहरू छ हामी कहाँ। गत सालको एलआरएन सडकहरूमा हाम्रो 10वटा पुलमध्ये 3टा पुलहरू हाम्रो सम्पन्न भएको छ, अरू पुलहरू चाहिँ नि निर्माणाधीन अवस्थामा छन्। र यो वर्ष चाहिँ नि हामीले एसआरएन अन्तर्गत 8वटा पुलहरू टेन्डर गरेका छौँ। अब यो अर्को सालमा कार्य प्रारम्भ हुन्छ, ठेक्का अवार्ड हुँदैछ।
दुईवटा पुलहरू मध्ये के अरे चारवटा पुलहरूमध्ये एउटा पुल निर्माण सम्पन्न भइसकेको छ भने एउटा पुल चाहिँ निर्माण सम्पन्न हुने चरणमा रहेको छ। चारवटा पुलमध्ये दुईवटाको यो भयो भने दुईवटा चाहिँ निर्माण हुने क्रममा छ।
सडक निर्माण सम्पन्न पश्चात नियमित रूपमा सडकको संरक्षण, सम्वर्धन र मर्मत सम्भार महत्त्वपूर्ण विषय हो। सडक कार्यालय डोटीले सो कार्य सन्तोषजनक रूपमा कार्य सम्पादन गरेको देख्न सकिन्छ।
अहिले यो खण्डहरूमा सडक बोर्डबाट ठेकाहरू मात्रै हो काम गर्ने होइन, यसमा नियमित मर्मत पनि भयो, नियमित मर्मत भयो। अब अनि ठेकापट्टाबाट गराउने रिकरेन्ट ठेकाहरू, स्पेसिफिकको ठेकाहरू चाहिँ भइरहेछ, पिरियडिकहरूको पनि भयो। पोहोर सालको पिरियडिकको ठेकाहरूबाट यसपालि हामीले बेसी गरायौँ। त्यहाँ केही सडक खण्डमा लगभग 12 किलोमिटर जति चाहिँ। त्यसपछि अहिले यसपालिको स्पेसिफिक र रिकरेन्टका ठेकाहरू काम धमाधम भइराखेको छ। त्यो रिकरेन्ट अन्तर्गत प्याच सडकमा खाल्डाखुल्डीहरू पुर्ने कामहरू भइरहेको छ भने अनि स्पेसिफिक चाहिँ कुनै विशेष सडकको एउटा विशेष सडक खण्डमा चाहिँ हामीले विभिन्न टेवा पर्खालहरू अनि पहिला भत्केको वालहरूमा चाहिँ र अनि बाढीले क्षतिग्रस्त बनाएको नालीहरूको मर्मतहरूको तिनीहरू गरिराखेका छौँ।
यसर्थ तोकिएकै समयमा कार्य पूर्ण रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण कर्मचारीहरू आफ्नो कार्यमा निरन्तर क्रियाशील रहेको देख्न सकिन्छ।
अहिले यस्तो छ, देश सङ्घीयतामा गइसकेपछि तपाईँले भनेको कुरो सही हो। हामीसँग बजेटको धेरै हाम्रा सडकहरू मेन हाइवे बाहेक सामरिक महत्त्वका सडकहरू भन्छ, त्यो बाहेक हामीसँग भित्री बाटाहरू नभएको र पुलहरूमा पनि विभिन्न समस्याहरू छन्। एलाइनमेन्टका समस्या, डिजाइन रिभ्यूका समस्या, मेटेरियलको समस्या, यी यावत कारणहरूले गर्दाखेरि बजेटभन्दा पनि हाम्रो कार्यक्षेत्र पहिलाको तुलनामा त 60% नै घटेको जस्तो छ क्या। यो देश सङ्घीयतामा प्रान्तीय सरकार र स्थानीय सरकारमा हामीबाट भइरहेका योजनाहरू अहिले प्रदेश र चाहिँ स्थानीयमा गएको हुँदा हाम्रो कार्यक्षेत्र नै।
सडक आम समुदायको साझा सम्पत्ति हो। आम जनसमुदाय उपभोक्ताहरूले सडकलाई आफ्नो आँगन झैँ सम्झेर सडक सञ्जालको सदुपयोग उपयोगका साथै संरक्षण सम्वर्धन गर्नुपर्छ। यो हामी सबैको साझा दायित्व हो।